चम्चा चाहिँ पाएन, चपस्टिक चाहिँ पाएँ, तर यसले पनि खानलाई गाह्रै छ।
ल, आज एउटा गीत सुनाइदिनु त।
मान्छे तर्सिन्छ। म्युजिक भिडियो बनाउनु भने तेरो भुँडी चाहिँ कहिले घट्छ? यो गेम अनि प्लस यो वाला गाना हाल्नु पर्ने। आइस हालेको हो के? ए, निद्रा लाग्यो एक्कासी।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Hey everybody, hope you guys are doing well. It's me Umita Yonzon. अनि अहिले चाहिँ म स्टुडियोमा छु। अनि आज म खाना नखाइकन आएको कि, अनि कस्तो भोक लाग्यो क्या आउने बित्तिकै। अन्त यहाँनिर पसलहरू पनि बन्द रहेछ, अनि के पनि पाएन। अनि म चाहिँ समोसा तरकारी खान लागेको। अनि त्यसपछि चाहिँ आजको दिनमा चाहिँ म के गर्छु भने चाहिँ आज चाहिँ हाम्रो प्लान हुनुहुन्न, त्यही भएर चाहिँ आज चाहिँ म स्किन प्याडमा गर्छु smoke tattoo. So keep on watching everybody. अहिले चाहिँ खाजा खान्छु है म पहिला, अनि त्यसपछि चाहिँ हामी स्टार्ट गर्नुपर्छ। त्यही हो, हेर्दै गर्नु होला। यहाँलाई यसो जीवनले ल्याइदिएकै, यसले स्टेन्सिल गर्दै राखिदिन्छ त्यो स्किन प्याडमा। अनि म चाहिँ खाइसकेपछि चाहिँ म गर्छु त्यहाँ गएर। यो तरकारी चाहिँ केमा ल्याइदियो यो? अनि चम्चा पनि हालिदिएन छ, कस्तो खाने? यहाँ कहाँबाट हुन्छ चम्चा? How can I eat this? भोक लागेर मर्नु लागिसक्यो बेला। यस्तोमा ल्याइदिएछ अनि चम्चै पठाएन, अनि कसरी खाने? यादों की धागे, यादों की धागे। म पनि सिङ्गरै हो एक हिसाबले त। Underground singer. आम्मामा। तरकारी त दामी बनाएछ, तर खाना पो।
चम्चा एउटै छैन यहाँ हाम्रो।
यहाँ मुनि पाउँछ होला तर।
पसलै खुले छैन, के को?
खुले छैन, अघि भर्खर घर गर्थ्यो त।
यतापट्टिको चाहिँ रहेछ।
ए, यतापट्टिको त खुल्लै थियो त नि। चम्चा चाहिँ पाएन, चपस्टिक चाहिँ पाएँ, तर यसले पनि खानलाई गाह्रै छ। यस्तो खतरा भोक लाग्यो मलाई। यस्तो खाइरहेको छु म। मैले चाहिँ खाइसकेँ, अनि जीवनले चाहिँ स्टेन्सिल यहाँ गरेर घाममा सुकाइरहेको रहेछ। अनि त्यो अझै पनि सुकाएन, सो एकैछिन बस्छु। अनि जीवन चाहिँ यहाँ बसिरहेको छ, के अरे भिडियोहरू हेर्दै बसिरहेको छ। अब चाहिँ म, मेरो कस्तो पेट दुख्यो, ग्यास्ट्रिक। सो अब एकछिनमा चाहिँ म स्टार्ट गर्छु। अब म कस्तो गर्छु भनेर, मतलब मैले त्यो कम्प्लिट गरेँ भने चाहिँ मेरो त्यो मैले गरेको वर्कको रिजल्ट कस्तो लाग्यो, प्लिज कमेन्ट बिलो।
कम्प्लिट गर्छु भने गर्ने हो क्या?
गर्छु।
गर्छु भने गर्ने।
गर्छु। I'll try my best.
Sit-up गर्दैन?
पकाउनु एकछिनमा हुन्छ कि, मलाई एकछिन बस्छु कस्तो भयो क्या, पेट दुखेर। I'm not अल्छी क्या। यस्तो बेइज्जत हान्छ भने बेइज्जत। त्यो खाने बित्तिकै कस्तो हुन्छ नि, त्यस्तो त्यस्तो निद्रा पो लाग्न थाल्यो। अब चाहिँ यहाँनिर स्टेन्सिल गरेको, त्यसमा चाहिँ म मेसिनले गर्दैछु होइन। अब चाहिँ जीवन सरले यहाँनिर टाइम ल्याप्स बनाउनलाई रिङ लाइट ल्याउँदैछ होइन, हो भन न।
कति भयो है?
मैले यहाँबाट हेर्दा केही बुझेन।
दामी दामी भइरहेछ ल।
कस्तो गर्मी हुन थाल्यो है लास्टै।
अब गर्मी लाग्यो, अब के हुन्छ त?
आमा, नि त अब त टी सर्ट मात्र लाएर बस्दा पनि गर्मी हुन्छ नि।
ल, आज एउटा गीत सुनाइदिनु त।
मान्छे तर्सिन्छ।
सुन न, सुन एउटा गीत आज।
सरी।
प्लिज।
सरी।
गाउ न।
होइन क्या, मलाई यो बिना सुतीमा गीत गाएको मान्छे मन पर्दैन।
कस्तो बिना सुतीमा भन्ने चाहिँ?
कस्तो हावातालमा गीत गाउनु रे, के गाउनु, के मान्छे के
तँलाई पैसा दिनु पर्यो। गीत भने हावै तालमा त हुन्छ।
अँ, हुन्छ, सबै हावातालमा। कुन चाहिँ एउटा सिङ्गर सिङ्गिङलाई भ्यालु दिने मान्छेले सुन्नुपर्छ अनि तेरो अनि त्यो
भन्नाले हावा ताल भन्नाले अब जहिले गाउँदैन भने चाहिँ के त्यस्तै ऊ हुनैपर्छ र गीत गाउनुलाई नि?
मुड पनि हुन्छ नि एउटा।
मुड बना नि त नि।
मेरो मुड छैन अहिले। मुड भएको बेला गाएर सुनाउँछु।
त्यहाँको एउटा गाइदिएर चाहिँ एउटा।
अहिले खिची नआयो, अहिले एकै झापु हान्छ, बाघे झापु भेटेर जस्तो छैन
अलिकति कर त गर्नै हुँदैन, भ्यालु बढिहाल्छ बाबा।
छैन हौ, मान्छेको त्यहाँ गीत रेकर्ड गरेर अहिलेसम्म के अत्तो पत्तो छैन।
आफ्नै गीत गा त।
आफ्नै गीत त अनि यहाँ अत्तो पत्तो छैन, अर्काको गीत गाएर के गर्नु?
कस्तो अत्तो पत्तो छैन?
के कस्तो अत्तो पत्तो नि? अहिलेसम्म गीत रेकर्डिङ गरेर केही फाइदा भएको छ? फाइदा होइन, जस्तो अहिलेसम्म कसैले सुने मेरो गीत?
अपलोड गरे पो सुन्छ त अनि, त्यत्तिकै सुन्छ त अरूले अनि।
अनि म्युजिक भिडियो बनाउनु भने तेरो भुँडी चाहिँ कहिले घट्छ?
यसो गरौँ न, लिरिक्स राखेर हालिदिउँ।
हुन्छ, म हाँस्छु।
मुख भुँडी नघटे नि हुन्छ हौ।
अनि भुँडी घट्ला र भिडियो बनाउनु भनेर बसेको यहाँ। अब त स्योर घट्दैन झनै।
खै के हो के हो यार यो।
गाह्रो छ हौ जीवनलाई। मेरो चाहिँ काम गर्दा गर्दै यहाँ टाइम आउनु भयो। सो म अब चाहिँ डिजाइन चाहिँ यो नेम अनि प्लस यो वाला गन हाल्नु पर्ने रे होइन। सो अब चाहिँ हामी डिजाइन रेडी गर्दैछौँ। So keep on watching. हाम्रो क्लाइन्ट चाहिँ खाजा खान जानुभएको छ। अनि अघिको मेरो त्यो चाहिँ यो है, वेभीवाला स्मोक। अनि यो चाहिँ अस्ति बनाएको जिजस क्राइस्ट दामी बनाएको छु नि मैले पनि। यस्तो के स्ट्याचु टाइपको है, तर मैले बनाएको आफूले आफूलाई दामी लागेको छ त्यो चाहिँ। अरू अरू पनि बनाएको छ, टनाटनै छ मैले बनाएकोहरू, तर यहाँनिर चाहिँ स्टोर गरिराखेको छ। सो अब चाहिँ हाम्रो जीवनले ट्याटु हान्छ, जीवन त बाहिर बसिरहेको छ लाइटले गर्दा। अँ मासला के के गर्छ भने यीनुहरू हेर न, यहाँ नजिक बित्तिकै माथि माथि जान्छ यी सबै। फ्रेन्डली भयो है यिनीहरू, पहिला पहिला भएको थियो नि डराएर, अहिले चाहिँ फ्रेन्डली भएको छ यिनीहरू। सेम बेन्जी जस्तो क्या कुकुर। यस्तो हिजो मैले नाचेको थिएँ, कुन गीत रे? डङ डङ जर्ज बर्ग, जर्ज बर्ग, जर्ज बर्ग खै के हो? Let's go. त्यो साइडबाट हेर्दा देख्छ है, मैले अस्ति खिचेको। जीवनले काम गर्दा जीवनलाई राम्रो देखिँदो रहेछ। तिमी यस्तै काम गर्ने गर ल। म हान्छु ट्याटु, तिमी सफा सुग्घर गर्ने काम गर न।
म चाहिँ घर जाँदैछु गाइस, कस्तो अँध्यारो भइसक्यो। सो एभ्रीबडी, म चाहिँ घरमा आइपुगिसकेँ। अनि घरमा आएर नि म चाहिँ यहाँनिर तरकारी बनाउन लागेको। अनि बेन्जी, मेरो बेन्जी कालोटी, झन् कालो चाहिँ कालो देखिरहेको छु। यहाँ मासु खुइले हेर नि, यसले बदा खुइले ठ्याम्म हान्नुपर्ने। यति नाइटमा कफी खाने त मै होला। कफी खानु मलाई पेट दुखिरहेको छ, that's why. High बेन्जी, के गरेर ढ्याउ गर्छ तर? एउटा दिउँ, एउटा दिउँ, एउटा क्याच है, क्याच है। लु, गुड गर्ल, खायो। जस्तो बरिस्ता, बारिस्ता हो कि बरिस्ताले बनाइदियो। फ्ल्यास अफ गरेर नि त ड्याडी। ल खाएर हेर्नु बाबा, अनि रिभ्यू दिनु। खानु न, आइस हालेको हो के? के भएछ? नमिठो? गर्मी महिनामा चाहिँ यसरी खाने कफी आयो भने गर्मीमा आइस हालेर पानी, तातो पानी हालेर मिठो के हो? एउटै एउटै है, चिसो र तातोमा त फरक।
चिनी नपुग्यो कि के स्वादैन।
ओइ, अस्ति चिनी कम हालेर त्यसले पानी खाँदैछ भने। बेन्जी आऊ।
होइन नि, त्यो धेरै मिसिएर त्यो होला।
अनि घोलिएन होला। यिनीहरू यहाँ मासु पकाउँदै, मासु। फ्रन्ट क्यामेरामा फ्ल्यास कहिलेदेखि बाल्न थाले बहिनी, होइन? यसलाई मैले कति धेरै माया गर्छु, तर यसले मलाई ए, निद्रा लाग्यो एक्कासी। नक्कली। एभ्रीबडी, हामीले चाहिँ खानसाना खाइसक्यो, अब चाहिँ सुत्न लागेको। सो आजको भिडियो म यहाँ एन्ड गर्छु। कस्तो लाग्यो please comment below and thank you so much for watching till the end. Bye bye.